यो मकै चाहिँ पोलेर खान कसलाई मनपर्छ साथीहरू, ल भन्नुहोस् त। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। आज चाहिँ हामी मकै पोलेर खाँदैछौँ। मकै पोल्ने चाहिँ बसन्ता छेत्री हुनुहुन्छ, म चाहिँ खाने मान्छे हो है गाइस। अनि हिजो पानी आएको कारणले आज चाहिँ बिहान मौसम एकदम चिसो थियो, त्यही भएर हामी चाहिँ आज मकै खाने निर्णय गरेका छौँ। मकै चाहिँ उहाँले पोल्नुहुन्छ, म चाहिँ खान्छु, म चाहिँ भिडियो बनाउँछु। अनि चाहिँ हिजो पानी परेको थियो, हजुरकोतिर पानी पर्यो कि परेन हिजो? हाम्रोतिर चाहिँ दिनैभरि अलिअलि चाहिँ पानी पर्यो। हिजो पानी परेर आज चाहिँ चिसो मौसम भएको कारणले हामी चाहिँ मकै पोलेर खाने भनेर मकै बाहिर आगो बालेर पोल्दैछौँ। ऊ खाँदै हुनुहुन्छ दिदीले चाहिँ, कसरी खाने भनेर खाना पाएको खुसीमा इतना खुसी इतना खुसी हुनुहुन्छ। के गर्ने, मलाई चाहिँ पोख्न पनि जाँगर नलागेर बाँदरले जस्तो कोपारी कोपारी खानु परेको छ। के गर्ने, म चाहिँ पहिलो जुनीमा बाँदर थिएँ होला, त्यही भएर काम गर्न मन पनि लाग्दैन। के गर्ने, यस्तै छ। यस्तै गरी गरी जनतना आधी जिन्दगी गइसकेको छ। अब यताउति यसो उसो गर्दा गर्दै मेरो पुरै जिन्दगी जानेवाला छ, किनकि जाँगर पनि लाग्दैन काम गर्न। भगवान, मेरो जिन्दगी यस्तै गरी जाने होला कि के हो कसो हो थाहै छैन। भन्न त पहिले भन्दै हुनुहुन्थ्यो मेरो आमाले, जाँगरीमा चल्दैन मजरीमा फल्दैन, काम नगरी त्यसै खान पाइन्न भनेर। तर अहिले चाहिँ त्यस्तो छैन, एउटाले काम गर्ने एउटाले बसेर खाने भइरहेको छ जिन्दगी। यसलाई चाहिँ खाना भनेपछि जस्तो घाममा पनि जस्तो अवस्थामा पनि जाँगर लाग्छ, तर मलाई चाहिँ खाना भनेपछि फिटिक्कै काम गर्न जाँगरै लाग्दैन। पकाउन भनेपछि बरु मलाई चाहिँ बाहिर बाहिर हिँड्न, रमाउन, रमाइलो गर्न, नाच्न बाहेक अरू केही गर्न मन लाग्दैन मेरो जिन्दगी। यसलाई चाहिँ काम गर्ने नि यस्तो घाममा पनि आगो बाल्छे, पकाउँछे, दिन्छे, खान्छे। म चाहिँ अह बरु म खान्न, पकाउँदा नि पकाउन्न भन्ने जस्तो मान्छे मै हुँ। हे भगवान, मेरो जिन्दगी यस्तै छ, के गर्ने।
कसलाई यस्तै हुन्छ मेरो जस्तै, खाना भने चाहिँ एकदम मन पर्ने, पकाउन चाहिँ फिटिङकै जाँगर नलाग्ने गाई।